सोध्नुभयो रुक्मिणी मातालाई, हे माता किन रुँदै हुनुहुन्छ? आँखाभरि आँसु पार्नु भएको छ। द्वारिकाधीशकी पत्नी भएर हर कुरा सम्पन्न भएर आज कुन कुराको कमी भयो हजुरलाई र रुँदै हुनुहुन्छ है माता? दुखित बनेकी रुक्मिणी माताले भन्नुभयो नारदजीलाई, हे नारद, मम चाप्यात्मजो नष्टो नीतो यासुतिका गृहा एततुल्यवयो रूपो यदि जीवति कुत्रचित्। हे नारद, यी पर आउँदै गरेका जोडी देख्दै हुनुहुन्छ तपाईँ? म मेरो आफ्नो सन्तानलाई सम्झेर रोइरहेकी छु। सुतिका गृहबाट मेरो छोरो हराएको थियो। हे नारद, आज मेरो छोरो बाँचिरहेको भएदेखि सायद यत्रै भएको हुन्थ्यो होला, यस्तै रूप भएको हुन्थ्यो होला, यस्तै अवस्था भएको हुन्थ्यो होला। म आफ्नो सन्तानलाई सम्झेर रोइरहेको छु। हे नारद, कथम त्वनेन सम्प्राप्तम सारूप्यम सार्गधन्वन। हे नारद, कहाँ गयो होला मेरो छोरो, मैले कसरी प्राप्त गर्ने होला? यस चिन्ताले चिन्तित बनेर रोइरहेकी छु भन्दा नारदजीले भन्नुभयो, आमा नरुनुहोस्, आमा रुनु पर्दैन हजुरले, निश्चिन्त बन्नुहोस्, बरु हाँस्नुहोस्। अब तपाईँ जुन कल्पना गर्दै हुनुहुन्छ नि मनमा, यो तपाईँको कल्पना साकार बन्दैछ। ये और कोही नहीं, बस आपके पुत्र और वधु होइन, तपाईँकै छोरो प्रद्युम्नले बुहारी लिएर आउँदैछ। हे रुक्मिणी माता, जानुहोस्, आरती तयार गर्नुहोस् न, बरु किन रोएर बस्नुहुन्छ? राधे राधे। हतार हतार पछ्यौरीले आँसु पुस्नुभयो रुक्मिणी माताले। खुसीका, अहिले अघिका दुःखका आँसुका थिए भने अहिले खुसी हुनुभयो। नारदजीले झुट बोल्नु भएको होइन नि त, नारदजीले गलत बोल्नु भएको होइन नि त। तुरन्त जानुभयो, आरती सजाउनु भयो, आरतीको थाल सजाएर बाहिर आउनुभयो। ठिक्क द्वारमा आइपुगेका आफ्ना छोरा बुहारी प्रद्युम्न र रतिलाई आरती उतारेर रुक्मिणी माताले भित्र प्रवेश गराउनुहुन्छ। भक्तवत्सल भगवान की, द्वारिकाधीश भगवान की। भित्र लिएर जानुभयो, खुसीको कुनै सीमै रहेन, गदगद भन्नुभयो रुक्मिणी माता। भगवान श्री कृष्ण नजिकै हुनुहुन्थ्यो, मुसु मुसु हाँसिरहनु भएको थियो। रुक्मिणी माताले पुलुक्क हेर्नुभयो, मुसु मुसु हाँसेको देखेर नि। किन? किनकि रुक्मिणीमा कृष्णलाई त थाहा थियो नि त, 16 वर्ष ठिक्क भएछ आज भनेर गणना गरेर निकाल्नुभयो क्या। आज 16 वर्ष पुगेछ र मेरो छोरो घरमा आइपुग्यो फर्केर भनेर खुसी बनेर मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। तर रुक्मिणी मातालाई यो रहस्य थाहा थिएन। आज लक्ष्मीका रूपमा, बुहारीका रूपमा साँच्चै लक्ष्मी नै घरमा बोल्न पाउँदा रुक्मिणी मातालाई बहुत खुसी लाग्यो, आनन्दित बन्नुभयो। द्वारिकापुरीमा हल्ला भयो, भगवान श्री कृष्णको मरिसकेको बालक पनि फर्केर आयो अरे हौ, एक्लै पनि होइन अरे, बेहुली लिएर आइरहेछ अरे त भनेर हल्ला भएछ। नष्टम प्रद्युम्नम आयातम आकर्ण्य द्वारकौकशः अहो मृतैव यातु बालो निष्ठेतिह ब्रुवन। एउटाले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, द्वारिका नगरीमा हल्ला भयो, भगवान श्री कृष्णको मर्यो गयो भनेको बालक त फर्केर आयो अरे, प्रद्युम्न फर्केर आयो अरे, बेहुली लिएर आएका छन् अरे, जाउँ सबैजना भएर बधाई दिउँ भन्दै सबै उपस्थित बने सज्जनवृन्द। सबैको समुपस्थितिमा बडा धुमधामसँग प्रद्युम्न र रतिको विवाह उत्सव सम्पन्न गराउनुभयो भगवान श्री कृष्णले। खुसियाली गर्नुभयो, द्वारिकामा आएका समग्र दीनहीन अनाथ अशक्तहरूलाई सेवा गर्नुभयो, जसलाई जे चाहिन्थ्यो त्यो दिनुभयो, सबै खुसी बनेर गए। समय व्यतीत हुँदै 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 गयो। एक दिनको कुरा हो श्रद्धेय भक्तजन, द्वारिका नगरीमा एकजना सत्राजित नाम गरेका राजाको निवास स्थान थियो। यिनी एक दिन द्वारिकातिर आउँदै हुनुहुन्थ्यो। भगवान श्री कृष्णको दर्शन गर्ने लालसाले आउँदै गरेका सत्राजितलाई देखेर द्वारिकावासीहरूले कृष्णलाई भने, हे कृष्ण, हे कृष्ण, हे दामोदर, हे वासुदेव, हेर्नुहोस् न, तपाईलाई दर्शन गर्न, तपाईलाई भेट्न आज सूर्य नारायण भगवान स्वयं आउँदै हुनुहुन्छ। चकित बनेका भगवान श्री कृष्णले हेर्नुभयो, सूर्य भगवान होइन। द्वारिकावासीहरूलाई भन्नुभयो कृष्णले, हे द्वारिकावासीहरू, यी सूर्य भगवान नभएर सूर्य भगवानका परम भक्त हुन्। यिनको नाम हो सत्राजित। यिनी सूर्य भगवानका अनन्य भक्त भएको कारणले गर्दा सूर्य भगवान यिनीमाथि प्रसन्न बनेर एउटा मणि यिनलाई दिएका छन्। त्यो मणिको नाम हो स्यमन्तक मणि। दिने दिने स्वर्ण भार नष्टौ ससृजते प्रभो दुर्भिक्ष मार्यरिष्टानि सर्पधिव्याधयो शुभाः। द्वारिकाधीश भगवान श्री कृष्ण द्वारिकावासीहरूलाई भन्नुहुन्छ, हे द्वारिकावासी हो सुन, यो सत्राजित जो आउँदैछन् स्यमन्तक नाम गरेको मणि धारण गरेर, यो मणिले प्रत्येक दिन 8 भार सुन दिन्छ। 8 भार सुन एक दिनमा। एक भार सुनमा कति हुन्छ? 8 भार सुन, एक भार सुन भनेको कति हो भन्दा 20 तोलाको एक भार हुन्छ। हिसाब घरमै गएर गर्नु होला। एक भारमा 20 तोला हुन्छ भने प्रत्येक दिन 8 भार सुन यो मणिले प्रदान गर्दछ। सत्राजित यज्ञ यागादि गर्थे भने सुनै सुनका सबै सामग्रीहरू थिए अरे के। अब दिनै पछि त 8 भार सुन पाइन्छ, के गर्नु त्यो? सुनै सुनको देवालय, सुनै सुनको मन्दिर, सुनै सुनका पात्र, हर कुछ सुनै सुनका। कृष्णले भन्नुभयो सत्राजितलाई नजिक आएपछि, हे सत्राजित, यो मणि तपाईले राख्नुभन्दा पनि राजकोषमा जम्मा गरिदिनुहोस्, मलाई दिनुहोस्। यो मणि मलाई दिनुभयो भने यसबाट प्राप्त हुने यो सुनद्वारा म प्रजाहरूको पालन पोषण गर्छु, राजस्व बढेर जान्छ। तपाई व्यक्तिगत रूपमा खर्च गर्दै हुनुहुन्छ, यो समाजका निम्ति खर्च गरिन्छ यदि मलाई दिनुभयो भने। सत्राजितले यसो मणि हेऱ्यो, यो मणि त अमूल्य मणि छ, मैले भगवान सूर्यदेवको तपस्या गरेर प्राप्त गरेको यो मणि मैले कृष्णलाई किन दिन्छु? दिन्न नि, दिन्न भन्ने भयो भित्रबाट मनले नि। केही नबोलिकन गए, लागे बाटो। राजदरबारमा उनी पुगे, उनलाई टेन्सन भयो पुरा सत्राजितलाई, यो मणिमाथि कसैको नजर लाग्यो, अब यो मणि कसलाई दिउँ? छोरालाई दिउँ, छोरै छैनन्, सत्राजितका छोरा छैन। छोरीलाई दिउँ, छोरी पनि छैनन्, कसलाई दिउँ? एउटा भाइ छ, भाइको नाम हो प्रसेन, बरु प्रसेनलाई दिन्छु, कृष्णलाई दिनुभन्दा प्रसेनलाई दिन्छु भन्ने भयो। उसले लगेर प्रसेनलाई दियो, भाइ तँ राख्यो। प्रसेनले त्यो मणिलाई धारण गरेर एक दिन माला बनाएर लगाएर हेऱ्यो, जग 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 छ माला पुरा हो। उसलाई त बाहिर निस्केर देखाउनु जस्तो लाग्यो दुनियाँलाई, मसँग हेर यो माला छ, स्यमन्तक मणि छ भनेर देखाउनु जस्तो लाग्यो। घरमै बसेर त कसैले देख्दैन, देख्दैन नि त होइन। घरमा बाहिर निस्किन मन लाग्यो, घोडामा सवार भयो अनि देखाउँदै हिँड्यो, माला चम्काउँदै हिँड्यो। जाँदा जाँदै जङ्गलमा पुगेछ सज्जनले। जङ्गलमा पुग्यो। जङ्गलमा पुगेपछि एउटा सिंहसँग उसको भिडन्त भयो। सिंहले घोडालाई मारिदियो, उसलाई पनि मार्यो। सिंहले दुईटैलाई मारिदियो। त्यही बेलामा एउटा भालु आइपुग्यो सज्जनले। भालु र सिंहको लडाइँ भयो, युद्ध भयो। भालुले सिंहलाई परास्त गरिदियो। मजाको चम्किँदै गरेको माला देख्यो उसले, माला लिएर गयो। माला लिएर गयो भालुले र आफ्नी छोरीलाई खेल्न दियो, आफ्ना नानीलाई खेल्न दियो। यतापट्टि द्वारिकामा हल्ला भयो, सत्राजितको भाइ छैन, हरायो, भाइ पनि छैन, अनि स्यमन्तक मणि पनि छैन। भाइ कहाँ गयो मलाई थाहा छैन, तर स्यमन्तक मणि कृष्णले चोरेको हो भनेर सत्राजितले एउटा विश्वासी मन्त्रीलाई भनेछ। हे मन्त्री, भन्न चाहिँ कसैलाई नभन्नु कि मणि चोरेको चाहिँ कृष्णले नै हो। किन? किनकि कृष्णले मसँग मणि मागेको थियो, मैले दिन्न भने नि त। आज हुन सक्छ मैले भाइलाई दिएको यो मणि भाइलाई पनि मारेर कृष्णले यो मणि लुकाएको हुनुपर्छ। उसले खुसरुक्क भनिरहेथ्यो, नभन्नु है भनेको चिज नि, नभन्नु है भनेको कुराले त भित्र पोल्छ अरे क्या। किसी को मत कहना भाई, किसी को मत सुनाना। इस तरह से अगर कोई बात किसी को कहेंगे तो उसको जलन होना शुरू होगा अंदर ही, उसका मन जलने लगेगा, किसको सुनाऊं, किसको सुनाऊं, किसको सुनाऊं। जब तक वो नहीं सुनाएगा किसी को तब तक उसको चैन नहीं मिलेगा। नभन्नु भनेको चिज यदि नभन्नु है कसैलाई पनि भनेर कसैले सुनायो भने त त्यसले त नि यस्तो पोल्छ नि, कसलाई सुनाऊ, कसलाई सुनाऊ, कसलाई सुनाऊ पो हुन्छ त। जबसम्म अर्कालाई सुनाइँदैन तबसम्म शान्ति नै हुँदैन। उसले उसलाई सुनायो, उसले उसलाई सुनायो, नभन्नु है भनेर सुनायो, उसले उसलाई सुनायो, कसैलाई नभन्नु नि भन्यो, उसले उसलाई सुनायो, कसैलाई भन्ला है खबरदार भन्यो। भन्दा भन्दै कृष्णलाई सुनाएछ कसैले आएर, कृष्ण सुन त, सत्राजितले भनेको कि भन्न चाहिँ कसैलाई नभन्नु नि, सत्राजितको स्यमन्तक मणि प्रसेनलाई मानेर कृष्णले चोरेको अरे भनेर कृष्णलाई सुनायो कसैले, भएन आपत्ति। अब कृष्ण छक्क पर्नुभयो, एक कान दुई कान गर्दै नि यो हल्ला कृष्णसम्मै आइपुग्यो। बोल भक्तवत्सल भगवान की। आहा, बहुत ठुलो कलङ्क आइलाग्यो भगवान श्री कृष्णको जीवनमा। भगवान कृष्णलाई पनि कलङ्क आइलाग्यो। हेर्नुहोस् त, तपाईँ हामीलाई सानो सानो कुराहरू आइलाग्दा तपाईँ हामी टुट्छौँ है, तपाईँ हामी भित्रैदेखि टुटेर आउँछौँ। भगवान श्री कृष्णलाई हेर्नुहोस् त, स्यमन्तक मणिको चोरीको आरोप लाग्यो। धैर्य धारण गर्नुभयो भगवानले। तुरन्त केही द्वारिकावासीहरूलाई साथमा लिएर प्रसेनको खोजीमा निस्किनुभयो। पत्तो लगाउनु भयो पहिला प्रसेन कसरी घरबाट निस्क्यो भन्दा उसको घोडशालामा बस्ने एउटा घोडा छैन, पक्कै घोडामा सवार भएको छन् प्रसेन। कहाँ गयो होला? कसैले भन्यो यहाँ चाहिँ यहाँसम्म चाहिँ आएका थिए, यहाँसम्म चाहिँ हामीले देखेको स्यमन्तक नाम गरेको मणि प्रसेनले धारण गरेको थियो। पत्तो लाउँदै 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 जानुभयो, जङ्गलमा पुग्नुभयो। जङ्गलमा जाँदा प्रसेनका शरीरका अवशेषहरू, सिंहका शरीरका अवशेषहरू भेला पार्नुभयो, भेट्नुभयो। पक्कै पनि भिडन्त भएछ सिंहसँग, सिंहसँग पनि कसैको भिडन्त भएछ। हेर्नुभयो भालुका पाइलाहरू छन्। गो पत्तो लाउँदै जानुभयो, एउटा विशाल गुफातिर त्यो भालु पस्यो। द्वारिकावासीहरूलाई बाहिर राखेर भगवान भित्र प्रवेश गर्नुभयो, तिमीहरू यहाँ बाहिर बस्दै गर, यहाँ भित्र के रहेछ गुफामा म हेरेर आउँछु भनेर भित्र प्रवेश गर्नुहुन्छ। भित्र जानुभयो, एउटी धाई भनिन्छ जसलाई, यो धाईले त्यो यी भालुकी छोरीको संरक्षण गर्दै थिइन्। यी भालुकी छोरीलाई हातमा त्यो स्यमन्तक नाम गरेको मणि दिएर खेल्दै थिइन्, खेलाउँदै थिइन्। यी धाईले देखिन् कि एउटा विचित्रको पुरुष मन्दिरभित्र प्रवेश गरेको छ, द्वारभित्र प्रवेश गरेको छ, आत्तिएर चिच्याइ छन्। यी धाईको चिच्याहटलाई सुनेर जाम्बवान कहाँ थिए, तुरन्त दौडेर आए। एकजना नौला पुरुष छन्, युद्ध सुरु भयो। द्वन्द्व युद्धम सुतमुलम उभयोर विजिगीषतोः आयोर्धास्म द्रुमैर्दोर्भिः क्रव्यार्थे सेनयोरिव। क्रव्यार्थे मासुका टुक्राका निम्ति, सेनयोः इव दुईटा गिद्धहरू लडे जस्तै गरेर युद्ध भयो। एउटा सानो टुक्रा मासुका टुक्राका निम्ति दुईटा गिद्धहरू बाजे जस्तै गरेर लडे जस्तै गरेर स्यमन्तक मणिका निम्ति दुईटा महान पुरुषहरू युद्ध गरिरहेका छन्। 27 दिनसम्म युद्ध चल्यो सज्जन वीर। 28औं दिनको युद्धका दिन जाम्बवानका सारा शरीरहरू, सारा नसाहरू, अङ्ग प्रत्यङ्गहरू शिथिल बने। आशीदष्ट विंश मितरे तरमुष्टिभिः। 28औं दिनका दिन सत्वः शून्य गात्र तमातीव विस्मितः। क्षीण गात्र, शरीर शिथिल बन्यो। जाम्बवानका शरीरबाट पसिना बग्न थाल्यो। जाम्बवानलाई लाग्यो मलाई जित्ने यस संसारमा अर्को कोही छैन, मलाई जित्ने, मलाई परास्त गर्न सक्ने भनेका केवल मेरा ईश्वर मात्रै हुन्, केवल मेरा राम मात्रै हुन्, केवल उनै पुराण पुरुषोत्तम मात्रै हुन्। उनले युद्ध गर्न छोडे, हात जोडे। जाम्बवानले हात जोडेर भने, महाराज मैले हजुरलाई चिने, त्वाम अहम जाने, मैले तपाईलाई चिने महाराज, तपाई मेरो राम हुनुहुन्छ।
फोन हेर्न अब यहाँ तातिरहेछ कि।
हे प्रभु, मलाई अहिले आएर सारा ते पूर्वजन्मका रामावतारका एक एक चरित्रहरू स्मरण भइरहेका छन्। समग्र रावणसँगको युद्धमा मैले युद्ध गर्न पाएको थिइनँ, बलशाली बनेर पनि मैले युद्ध गर्न पाइनँ। यो मेरा मनको भाव हजुरले बुझ्नु भएको थियो। कुनै समयमा हे जाम्बवान, तिम्रो यो युद्ध गर्ने इच्छा म अवश्य पुरा गरौँला भन्नुभएको थियो। हे प्रभु, आज हजुर स्वयं मेरो त्यो युद्ध गर्ने इच्छालाई पुरा गर्नका निम्ति हजुर प्रकट बन्नुभएको छ। हजुर को हुनुहुन्छ? हजुर मेरो राम हुनुहुन्छ होइन र? हे प्रभु, हजुरको के सेवा गरौँ भन्नुहोस्, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। मैले हजुरमाथि हात उठाएँ, मैले हजुरमाथि हात उठाएर ठुलो अपराध गरेँ, प्रभु मलाई क्षमा गरिदिनुहोस्। हजुरको के सेवा गरौँ, किन पाउ कष्ट गर्नुभयो? जाम्बवानका यी कुरा सुनेर भगवान श्रीकृष्णले सारा वृत्तान्त बताउनुभयो। हे जाम्बवान, मलाई कलङ्क लागेको छ, सत्राजितको स्यमन्तक मणि हराएको छ, यो स्यमन्तक मणि तिम्रा नानीसँग रहेछ, म यही स्यमन्तक मणिको खोजीका निम्ति आएको हुँ भनेर कृष्णले आफ्ना सारा वृत्तान्त बताउनुभयो। जाम्बवानले आदरपूर्वक मणि ल्याएर हातमा राखिदिनुभयो। हातमा मणि लिएर भगवान श्रीकृष्ण फर्किँदै हुनुहुन्थ्यो। जाम्बवानले विचार गर्नुभयो, सत्राजित भनेको बडा दुष्ट मती भएको व्यक्ति रहेछ, मणि लिएर गएर त्यसलाई फर्काइ त दिनुहुन्छ नि प्रभु, तर त्यो दुष्ट मतीको व्यक्ति रहेछ, त्यसले सम्झिनेछ मैले हल्ला नगरेको थिएँ भने कृष्णले मणि निकालेर दिने नै थिएन भन्छ भोलिका दिनमा गएर। दुष्टमती भएका व्यक्तिको कुनै भरोसा हुँदैन सज्जनवीर, कतिखेर कुरो मोडिदिन्छ थाहा हुँदैन। बरु प्रमाणका निम्ति म मेरी छोरी पनि लिएर पठाउँछु। आज जाम्बवानले आफ्नी छोरी जसको नाम थियो जाम्बवती, यी जाम्बवती पनि हातमा ल्याएर राखिदिनु भयो। प्रभु मेरी छोरीलाई पनि स्वीकार गरिदिनुहोस्, प्रमाण पनि हुनेछन् अनि यो मणि पनि लिएर जानुहोस्। भक्तवत्सल भगवान की। श्रद्धेय भक्तजन, 12 दिनसम्म त्यो गुफाका बाहिर द्वारिकाका वासीहरू, कृष्णसँग गएका द्वारिकावासीहरू पर्खेर बसे कृष्णलाई। 12 दिनसम्म पनि ननिस्किँदा फर्केर गए द्वारिकामा। द्वारिकामा गएर माता पितालाई सुनाए, वसुदेव र देवकीलाई सुनाए, हे माता हे पिता, कृष्ण त हराउनु भयो, हामी यसरी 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 जङ्गलमा पुग्यौँ, एउटा गुफाभित्र प्रवेश गर्नुभएका कृष्ण फर्केर आउनु भएन। 12 दिनसम्म फर्किएर हामी निराश बनेर फर्केर आयौँ। यो अप्रिय घटना सुनाए द्वारिकावासीहरूले वसुदेव र देवकीलाई। वसुदेव देवकी रुक्मिणी सबै एकत्रित बनेर रुन थाल्नुभयो। हे कृष्ण हे कृष्ण हे कृष्ण भन्दै रुन थाल्नुभयो। सायद यही रुवाईलाई सुनेर होला नारदजी टोक्लोक्क आइपुग्नुभयो। नारदजीलाई वसुदेवजीले अनन्य प्रार्थना गर्नुभयो, हे नारदजी के गरौँ, यो सङ्कटको घडी आइलाग्यो, हामीलाई कृष्ण हराए, अब कृष्णको खोजी हामीले कहाँबाट कसरी गर्ने भन्दा नारदजी भन्नुहुन्छ, हे वसुदेव आउनुहोस्, अनन्य भावले हामी सबै मिलेर भगवती माताको आराधना गरौँ। भगवती माताको आराधनाले अवश्य पनि दुर्लभभन्दा दुर्लभ वस्तु पनि हामीले प्राप्त गर्न सक्दछौँ।
हराएका सन्तानहरू पनि भगवती माताको नवाह विधिले यज्ञ सम्पन्न गरेपछि प्राप्त हुन सक्दछ। यसरी भगवान श्री कृष्णको सकुशल प्रत्यागमनको संकल्प गरेर हामी भगवती माताको आराधना गरौँ भनेर आज नारदजीले स्वयं आफै आचार्य बनेर वसुदेव र देवकीलाई भगवती माताको दिव्य आराधना गर्न लगाउनुभयो। जगत जननी दुर्गा माता की
जय।